के तपाईँको छोरा हो?
मेरो छोरा, कहाँ गयो?
कहाँ छ ऊ हो?
छोरा कहाँ गयो? छुटाइदिनु, मेरो छोरा कहाँ गयो?
ओ भाइ, भाइ यता यता आउँ यहाँ। के भयो अरे?
बुढी हराएको छ अनि त्यही भएर।
बुढी हराएको?
बुढी
हजुर
अनि बुढी हराउँदाखेरि घर छोडेर भाग्ने हो त?
हजुर।
किन?
बुढी बिना बाँच्न सक्दिनँ अनि त्यही भएर।
बुढी बिना बाँच्नै नसक्ने, त्यस्तो धेरै माया।
हजुर, त्यस्तै धेरै।
यहाँ भाइको चाहिँ श्रीमती वर्षमा 3 चोटि हरायो भन्ने खालको फेरि भाग्यो, फेरि भाग्यो यो मान्छे यार, फेरि भाग्यो। ओइ भाइ, ओइ भाइ पर्ख न यार, ओ भाइ बुढी पाइहाल्छ नि यार, कहाँ त्यसरी भागिरहेको? ओइ छिटो ओइ, ओइ भाइ, ओइ यो भाइ त कहाँ गयो यार, कता गयो? ओइ भाइ बुढी पाइन्छ क्या, बुढी पाइन्छ हौ। ओइ उताबाट छेक त, ओ छेक छेक उताबाट छेक, ओ छेक है छेक त्यहाँ, ओ छेक त्यहाँ, समाउ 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 समाउन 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 समाउन। ओइ कहाँ गयो? ओइ भाइ, ओ भाइ पर्खिन, पर्खन भाइ पर्ख। ओइ त्यताबाट छेक, ओइ छेक छेक त्यहाँबाट छेक छेक न। हेर भाइ बुढी भनेको पाइन्छ क्या, त्यो एउटा बुढीको लागि ज्यान दिने हो र, बुझ्यो? वर्षमै वर्षैपछि हराउने।
वर्षपछि हराउनु।
तपाईँ चाहिँ किन यसरी भाग्नुभयो?
भागेको।
कतिचोटि भागिसक्यो?
ए कतिचोटि
कतिचोटि भागेको।
यसरी नै भाग्छ?
भागिसक्यो भागिसक्यो। अँ अनि मै समाउँछु नि स्या स्या हुँदेखि
कसले समात्छ अनि? अहिले हामी आएको थाहा छ उहाँलाई?
अँ थाहा छैन उसलाई त।
थाहा छैन। हामी आएपछि फेरि भाग्न थाल्यो।
अनि फेरि भाग्नु थाल्यो।
कतिचोटि जम्मा कतिचोटि भाग्यो भन्नु त?
यो 5, 6, 7 पल्ट भइसक्यो भागेको।
ए हो र?
श्रीमतीको यादले नै यस्तो भएको?
यो श्रीमतीको यादले नि भागिसकेको। यो बस्दिनँ भन्छ, खालि बस्दिनँ भन्छ।
आमामामा,
अँ
कहाँ जान्छस् भनेको, म जान्छु अब कहाँ।
अनि बुढी हरायो भन्दैमा घर छोडेर भाग्ने होइन नि त है।
हजुर।
के अरे बुढीको नाम?
धनमाया मनोज विश्वकर्मा।
तपाईँको बुढीलाई जसरी नि खोजेर ल्याइदिन्छौँ कि, तपाईँ मजाले बुढी आमा हुनुहुन्छ, उकाल्नु भयो, आउनु यता आउनु।
हजुर।
बिमारी छु नि त।
बिरामी हुनुहुन्छ? के बिरामी हुनुहुन्छ?
यो गाँठा र गुन्ठीको।
गाँठा र गुठी। अब तपाईँको बुहारी होइन, वर्षैपछि हराउने,
हजुर वर्ष वर्ष पारो
वर्षपछि हराउने।
कहाँ जान्छ?
खै कहाँ जान्छ जान्छ,
अस्ति चाहिँ कहाँ भेट्यो?
अस्ति इटरीतिरै भेटेको,
इटरतिर
इटरी गर्छ।
दाले भेटाइदिएको।
हो।
हजुर।
अहिले पनि हरायो,
अहिले अत्तो पत्तो केही पनि छैन,
अत्तो पत्तो केही छैन।
अत्तोपत्तो केही छैन।
केही छैन।
केही छैन, केही।
उसको अरू फोनहरू केही आउँथ्यो?
अँ आउँदैन,
आउँदैन।
आउँदैन थियो?
अँ फोनै छैन उसँग, फोनै छैन।
फोनै छैन। बच्चा छोरा कि छोरी?
छोरा छ,
छोरा।
छोरा छ।
हजुर।
पुरा पुरै छ लागेको छ।
ए
अब न अस्ति जाँच पनि दिनु पाएन, बोकेर हिँड्यो।
अँ
कति बजी 2 बजी भन्छ यसले चाहिँ, तर 2 बजी त होइन, अगाडि नै हिँड्यो होला, अगाडि नै हिँडेको जस्तो लाग्छ मलाई चाहिँ।
अगाडि हिँडेको, घरैदेखि हिँडेको?
घरैदेखि बुढाबुढी सुतिराखेको ठाउँबाट हिँडेको।
आम्मै सुतिरहेको बेला?
भन्न नानीलाई मुताउनु कतिखेर निकालेको थियो, कतिखेर सल्लाह कतिखेर थोकी थिएन तँसँग,
सुतेर 3 बजे थिएन।
ए हो र? अनि कस्तो, अनि घरैबाट निस्केर भाग्ने त? अनि कहाँ जान्छु के जान्छु के भन्यो?
केही भनेको थिएन।
केही भनेको छैन।
केही भनेन। अब बुढी खोज्नै पर्यो जसरी पनि होइन, छोराको लागि भयो नि।
अनि कसरी हुन्छ के गर्नुहुन्छ अब खोजेर ल्याइदिनु तपाईँहरूले होइन, हामी पनि गरिब मान्छे थाहा आफ्नो भनेको।
हजुर। यो मान्छे पनि बिरामी भइसकेको छ, डिप्रेसनै भइसक्यो क्या हो।
अँ यो त डिप्रेसनै भइसकेको छ, मोबाइल हेरेको हेरेको गर्छ, गोला खाएको खाइ गर्छ, गोला नखा भन्न मान्दैन, पिर पऱ्यो भन्छ।
अँ ए नगर्नु त्यस्तो, पिर पऱ्यो भन्छ, पिर नगर्नु।
अँ अनि झुन्डेर पनि मर्छु भन्छ अरू त।
बुढी पाइन्छ कि?
हजुर हजुर
बुढी त दुनियाँ पाइन्छ होइन, त्यो बच्चा चाहिँ छोराको माया छैन।
हामीलाई त छोराकै माया छ नाति जान्छु जान्छु।
हेर भाइ म तिमीलाई सम्झाउँछु, खुट्टा भए जुत्ता जति जति भन्ने खालको खान्छ नि, बुढी पाइन्छ होइन, त्यो बच्चा चाहिँ लिउँ।
हजुर हजुर हजुर।
अब
अरू बेला कसले सम्हाल्छ?
अब अरू बेला त मै समाउँछु नि, घरिघरि पनि मै आफै समाउँछु, कसै केटाकेटीलाई भनेर ल्याउनु नानी ल्याइदिए, मामालाई सामान ल्याइदिए भन्छु।
अँ अँ ए हो,
अँ
के हो श्रीमतीको नाम भन्नु त?
धनमा।
धनमा
धनमाया विश्वकर्मा अरे।
धनमाया विश्वकर्मा। हेर्नुहोस् तपाईँको श्रीमान के कसो गर्दैछन्, तपाईँले देख्नुभयो होला भिडियोमा। हेर्नुहोस्, यो भिडियो हामी प्रसारण गर्छौँ। भोलि केही भएको खण्डमा तपाईँलाई पक्कै पनि कानुनी कारबाही हुन्छ। हेर्नुहोस्, तपाईँको श्रीमान अलिकति मानसिक तनाव भएर हेर्नुहोस् मकैबारी बारीतिर खोला खोलातिर मर्छु भन्ने कुदिरहेको रहेछ। उहाँ आमाले कति धेरै भइसक्यो भन्नु भइरहेछ।
धेरै भइसक्यो।
हेर्नुहोस्, भोलि केही भयो भने जिम्मेवार श्रीमती नै हुन्छ।
बरु श्रीमती भन्दा पनि छोरा चाहिँ लिनु होइन, श्रीमती बरु अर्को बिहे गर्नु नि कि, अब वर्षैपछि हराउँछ त
त्यही बुढी
हुँदैन, उही नै बिहे
वर्षैपछि खोज्नु
त्यही बुढी छ।
गर्ने।
हुँदैन,
त्यही बुढी चाहिन्छ।
एउटै मात्रै कुरा गर्दैछ है,
त्यही बुढी चाहियो।
अँ एउटै मात्रै कुरा गर्छ,
कस्तो मान्छे यार, अब बुढी अर्को पाइहाल्छ नि हो भाइ।
अरू बिहे नगर्ने, त्यही बुढी चाहियो।
नगर्नु, त्यही बुढी चाहियो।
हट त्यस्तो नभन्नु, वर्षैपछि हराउँदो रहेछ नि,
आमामामा, कतिजना नानीहरू?
एउटा।
एउटै हो छोरा त,
एउटै हो।
एउटै हो।
नाति एउटा हो।
यसो गर्नु नि त हो, यसो गर्नु,
तपाईँलाई छोडेर अर्कैसँग गयो भने पनि त्यही चाहिन्छ, फर्काएर ल्याउनुहुन्छ, त्यही चाहियो।
त्यही चाहिन्छ। ल्याएर सुधारेर राख्छु।
ल, एकल प्रेमी रहेछ, एकल प्रेमी।
अँ माया पिर्ती बसेको रहेछ क्या, यहाँको माया पिर्ती पुरा बसेको, अनि त्यसैले छोड्नु नसकेको रहेछ क्या।
यस्तो क्या, यसो गर्नु आमा।
हजुर अँ भन्नु।
अब यो भिडियो हालौँ।
हजुर
के अरे तपाईँको श्रीमतीको नाम?
धन्यवाद।
धनमाया विश्वकर्मा होइन? धनमाया विश्वकर्मा, तपाईँ आफ्नो हिसाबले जिउन चाहनुहुन्छ भने ठिकै छ, त्यो बच्चा चाहिँ यता जिम्मा दिनुहोस्। त्यसपछि बरु उहाँले अर्को बिहे गरे पनि भयो, तर तपाईँलाई नै माया गर्दो रहेछ होइन?
बान्दारातिर कुद्छ,
कुद्छ?
यता बानतिर पनि कुद्छ, खोलातिर पनि।
कुद्छ नि, खोलातिर पनि कुद्छ, बान्दातिर कुद्छ।
यसो गरौँ न,
खास चाहिँ किन कुद्नु भएको होइन एकछिन न, खास कुद्नुको कारण चाहिँ किन तपाईँ भन्नु त?
पिर लागेर कुदेको।
अनि कुदेर समस्याको समाधान हुन्छ, निको हुन्छ, बुढी आउँछ,
पहिले त यसो रक्सी बुढी हुँदा त रक्सी खाँदैन, अहिले त जो रक्सी पनि खान थालिसक्यो।
खान्छ अहिले रक्सी?
रक्सी पनि खान्छ?
रक्सी पनि खान्छ।
खोइ अहिले त खाएको छैन
ए अहिले खाएको छैन,
अहिले त खाएको छैन, बेलुका बेलुका खान्छ।
होइन कि?
बेलुका सधैँ खान्छ?
पिरले म खान्छु भन्छ नि खान्छ।
होइन रक्सी खाएको बेलामा कुद्यो भन्दा पनि फेरि अहिले फ्रेसमै कुदिरहेको छ।
अनि अहिले फेरि के दिमाग सर्ट भयो क्या यसको त, फेरि बुढी नभेटेर।
फेरि उसलाई चाहिँ त्यही बुढी चाहिने अरे फेरि वर्षै पछि
अनि फेरि त्यही बुढी चाहिन्छ भन्छ। खै के गर्नु गर्नु सर, म त पागल भइसकेँ, मै पो पागल भइसकेँ त।
है।
त्यही बुढी चाहिन्छ भन्छ, त्यही बुढी चाहिन्छ भन्छ, अर्को बिहा गर्दा नि हुन्थ्यो होला नि होइन?
हो, बच्चा त लिनु।
बच्चा चाहिँ आफूले ल्याउनु पाए हुन्थ्यो।
हो
अनि बरु म अब उमेर छ नि हौ अझै पनि त होइन, हुर्काइहाल्थेँ नि।
हो हो, तपाईँ हुर्काइदिइहाल्नु। हो हो हो, कस्तो लाग्यो आमाको कुरा?
मैले त्यही भन्नु खोजेको, बुढी चाहिन्छ भन्छ, बुढी चाहिन्छ भनेर दिमाग पागल भइसक्यो, खै के गर्नु गर्नु, म त अचम्म लागिसक्यो।
कस्तो लाग्यो आमाको कुरा?
होइन कि त्यो नाइ आमा मलाई त्यही केटी चाहिन्छ गर्ने गीत हेर, के के गीत हेर्छ त्यो गीत?
त्यस्तै भनिसक्यो क्या, त्यस्तै भनिसक्यो। ए म के अरे के हो, म त मैले पनि बिर्सिसकेँ।
ल ठिकै छ। अब भाइ म तपाईँलाई के भन्छु भने नि, तपाईँको बुढीले यो भिडियो हेऱ्यो भने हामीलाई पक्कै पनि सम्पर्क गरेर अथवा कसैले देखेर होइन खबर गर्यो भने तपाईँको बुढी चाहिँ म तपाईँसँग बस्दिनँ भन्यो भने पनि नानी चाहिँ ल्याउनु, बुढी पाइन्छ नि यार भाइ, यार के टेन्सन गरेको
यो कसरी हुन्छ सरहरू होइन? हजुर ल्याउनु पर्छ। अनि वर्ष महिना त आमाकै अधिक लाग्छ अरे त नानीमा त।
आया गरिब हो, यहाँ जाउँ उतै जाउँ।
हो?
उतै
होइन लागे पनि ल
यहाँ सुन्नु त, कहाँ कहाँ कुद्छ एकछिन देखाइदिनु त हामीलाई।
यही मकैबारी कुद्छ, यो बान्डारा कुद्छ,
यता यो जङ्गलतिर होइन होइन छोडिदिनु छोडिदिनु, घाम लागिसक्यो, जाउँ न त।
जाउँ त त्यो कुन बान, जाउँ जाउँ गरिब
घाम लाग्छ उतै जाउँ।
अँ जाउँ उतै जाउँ, ल हामी घरतिर जाउँ भाइ, ल सम्झाउनु कि।
भयो, सम्झाउनु उहाँलाई।
छोरा
यहाँ सुन्नु है, तपाईँ श्रीमती अझै पनि पाइन्छ है।
हजुर
यहाँ सुन्नु, पाइन्छ भन्नाले ती श्रीमती पक्का पनि आउँछन् होला। त्यो त्यसो नगर्नु, तपाईँले गर्दाखेरि तपाईँको बुढेसकालको आमा बाउलाई गाह्रो भयो हो कि होइन भन्नु त?
ए यो माइक बोको त मेरो हात चिसो भयो,
तपाईँलाई गाह्रो भयो कि भएन?
हजुर, मलाई कति गाह्रो भइसक्यो नि।
हेर्नु, तपाईँ भोलि गएर अनि मर्ने भनेर चाहिँ गएकै हो त तपाईँ।
हजुर।
अनि भोलि त्यस्तो नगर्नु, फेरि त्यस्तो गर्नु भने हामी आउँदैनौँ, खोजिदिँदैनौँ नि फेरि। यो ज्यानको जिम्मा त प्रहरी प्रशासनले पनि लिँदैन, मिडियाकर्मीले पनि लिँदैन, कसैले लिँदैन नि फेरि। तपाईँको श्रीमती हामी जति सक्दो चाहिँ खोजेर ल्याउने प्रयास गर्छौँ है, खोजेर ल्याउने प्रयास गर्छौँ। अबदेखि त्यसो गर्नु चाहिँ गर्नु नभन्नु,
गर्दिनँ,
तपाईँले
साँच्चै गर्नु न।
साँच्चै गर्दिनँ।
खोजेर ल्याइदिनु भयो भने त सक्दै गर्दैन नि। अब तपाईँले खोजेर ल्याइदिनु भएन भने त गर्छ नि त्यो त।
ए हामीले खोजेर ल्याइदियो भने गर्दैन।
अब दिमाग पुरै खुसीसकेको जस्तै गर्छ।
रुँदै हुनुहुन्छ तपाईँ किन
अब रुनु त परिहाल्यो नि हौ। हेर्नु न, यत्रो महिना भइसक्यो, अस्ति 5 गते ठ्याक्कै 1 महिना भइसक्यो हराएको।
हराएको?
अत्तो पत्तो केही छैन, खबर केही आउँदैन। हामी झाँक्री लाउँदा पनि अत्तो पत्तो छैन। अनि के गर्नु नरुएर।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, उहाँको श्रीमतीको नाम के अरे?
अब के भन्छ, धनमाया।
धनमाया विश्वकर्माको फोटो स्क्रिनमा राखेको छौँ। तपाईँले देख्नुभएको खण्डमा नजिकैको प्रहरी कार्यालय नत्र हाम्रो स्क्रिनको नम्बरमा सम्पर्क गरिदिनु होला। किनकि हेर्नुहोस् श्रीमान यहाँनिर अगर पागल दिवाना भइसकेको छ। हेर्नुहोस् यहाँ भोलि ठुलो घटना पनि निम्तिन सक्छ र हामी देखाउँछौँ। हामी त यहाँ ब्याग राख्नु बित्तिकै कुदिहाल्यो त नि। अब कहाँनिर तपाईँको यहाँ सर कहाँ सुत्नुहुन्थ्यो तपाईँहरू? श्रीमान श्रीमती कहाँनिर सुत्नुहुन्थ्यो? देखाउनु त, कहाँनिर?
देखाउनु देखाउनु।
यहाँ सुत्नुहुन्थ्यो,
हजुर।
यही हो, यही खाटमा सुतेको,
यहीँ सुत्नुहुन्थ्यो।
यही खाटमा।
बत्ती बाल्नु त, बत्ती
ज्वाइँ छोरी त्यहाँ सुतेको, यो खाटमा छोरा बुहारी सुतेको,
जेसिका उयो बत्ती लिएन,
बत्ती बत्ती बल्छ।
त्यो खाटमा हामी बुढाबुढी सुतेको।
बत्ती बाल्नु जेसिका।
अनि यहाँनिर सुत्दाखेरि तपाईँलाई कतिखेर कुन समयमा लिएर छोडेर गयो?
3 बजे राति।
आमामामामा,
3 बजीको 2 बजी भेटा
3 बजे ठ्याक्कै 3 बजे।
अलिकति आउनु त,
हामी खोज्दाखेरि चाहिँ 3 बजेको थियो।
त्यही 3 बजे। तपाईँ हामीले 4 बजे खोज्यौँ, 3 बजे।
बत्ती बाल्नु त, बत्ती बल्दैन।
बत्ती हावा छैन,
एकदमै गर्मीको अवस्था पनि छ, गर्मी भएको अवस्था पनि छ। 3 बजी राति यहाँबाट गयो।
हजुर, 3 बजे रातिको।
के के श्रीमतीको आफ्नो लुगा कता
लुगाहरू चाहिँ केही लगाएको छैन,
लुगा केही लगाएर
केही लगेको छैन,
लुगा टन्नै छ लुगाहरू।
आङको लुगा मात्रै छ।
यसो पैसा सम्पत्तिहरू
अब सम्पत्ति गरगहना केही नै छैन। एउटा बहिनीको मोबाइल बोकेर हिँडेको छ, त्यति नै हो नन्दको मोबाइल।
केही छैन, सबै कपडाहरू छ,
फोन लाग्दैन त्यो फोनमा?
टप्पीकै छ लुगा। हजुर फोन लाग्दैन।
फोन लाग्दैन। श्रीमान श्रीमती सुत्ने चाहिँ यही नै हो।
यही हो खाटै, यही हो।
अनि याद आउँछ यहाँ सुत्दाखेरि तपाईँलाई झलझलको श्रीमतीको?
झलझलको त कति आउँछ आउँछ।
यातायात कतिचोटि यसरी बुढी यहाँ बिचमा, नानी
कसरी सुत्नुहुन्थ्यो? कसरी?
नानी उतापट्टि छेउपट्टि,
बिचमा, बुढी म यहाँ होइन, बुढी यहाँ, नानी यहाँ।
अहिले भिज्यो सिरानी रातमा उनको यादमा भन्दै सुत्नुहुन्छ।
हजुर।
यहाँ फोटो राखिरहेको सिरानीमा, सिरानीमा फोटो राखिरहेको
हाँ सिरानीमा फोटो राखेको छ, खोइ हेरौँ त,
खोइ कहाँ फोटो हेरौँ त?
देखाइदिन्छ फोटो।
खै आम्मामा ए हो त रहेछ त, सिरानीमा त पो बुढी र छोराको फोटो राखेर पो।
लु साँच्चै नै पागल प्रेमीले ला
ऊ बुढी त्यही हो, नानी त्यही हो, बुढो त्यही हो।
आमा सिरानीमा हो,
आमामा, हेर्नुहोस् पक्कै पनि कस्तो खालको मोहब्बत, कस्तो खालको प्यार, कस्तो खालको माया, अजम्बरी माया रहेछ श्रीमानको, तर श्रीमतीको छ्याँडभरिको माया।
खै यता देखाउनु त। अरे
हेर्नुहोस् सिरानीमा श्रीमानको श्रीमतीको फोटो राखेर सुतिरहेको छ। हेर्नुहोस्, श्रीमान भने भिज्यो सिरान रातमा श्रीमतीको यादमा भनेर सम्झेर सुतिरहेको छ भने श्रीमतीले बिर्सेर गई गई कहाँ गई। पक्कै पनि हेर्नुहोस्, तस्बिर आफै बोल्छ उहाँको सिरानीबाटै। राति पनि हेर्नुहुन्छ यो फोटो?
हेर्छु।
राति पनि हेर्छ नानी भन्छ, सुनि
अरे राति उहाँ बोलेको सुन, यता आउनुहुन्छ तपाईँ?
हजुर
राति उहाँ बोलेको सुन्नुहुन्छ तपाईँ? अलिक यता आउनुहोस्, यहाँ बस्नुहोस् त।
सुन्छु नि अब 2-3 बजीसम्म हामी सुत्दैनौँ।
बाहिरै जाउँ, गर्मी भयो धेरै, एकदमै गर्मी छ, हामी बाहिरै कुराकानी गर्नेछौँ।
अनि धेरै गर्मी भयो।
दर्शक पनि भिडियोलाई हेर्दै गर्नुहोला। यस्तो पागल, यस्तो प्रेमी भयो है, एउटा चाहिँ लभ स्टोरी फिल्मको कहानी नै भयो उहाँको। यता आउनुहोस् त तपाईँ पनि। उहाँ राति बोलेको तपाईँले प्रष्ट सुन्नुहुन्छ, कसो भन्दै गुनगुनाउँछ राति, आफै बोल्छ।
राति बोलेको
यता बस्नुहोस्,
आफै बोल्छ मेरो नानी मेरो बुढी कहाँ गयो यतिखेरसम्म 5 महिना आज एक ठ्याक्कै 1 महिना भयो बुढी हराएको, अत्तो पत्तो केही छैन। कसले खोजेर ल्याइदिए पनि हुन्थ्यो, कसले भेटेर ल्याइदिनु, कसैले खबर ल्याइदिए पनि हुन्थ्यो भन्छन्।
आफै बोल्छ, रक्सी खाएर नि बोल्छ कि नखाइकन
आफै बोल्छ बाउलाई जस्तै भइसक्यो। रक्सी नखाएको बेलामा बोल्छ, रक्सी खाएको बेलामा त अब बोल्दै बोल्दैन।
बोल्छ, भाग्छ। आम्मामामा।
अनि भाग्छ, यो बाँधेर सबै कुद्छ, यो मकैबारी सबै कुद्छ। रक्सी नखाएको बेलामा पनि कुद्छ, खाएको बेलामा पनि कुद्छ। लु सरहरूले कसरी हुन्छ, के गरेर हुन्छ।
अनि तपाईँले भेट्नुहुन्छ कि अरूलाई पनि लाउनुहुन्छ समात्न?
ऊ केटा केटा लगाउँछु नि, ऊ भतिनी छोरीहरूको छोराहरू छन्, यता जेठा देवरको छोराहरू छन्।
समातेर ल्याउनुहुन्छ, समातेर ल्याउनुहुन्छ।
हजुर समाएर ल्याउँछु, मेरो छोरा नभागिँदैन भन्छु, भागेको भाइ गर्छ। अनि भतिजे छोराहरू सानो सानो छन्, हो तिनीहरूलाई फकाएर अनि समाइदिए भन्छु, अनि ल्याइदिन्छन् घरमा।
अब बुहारी आएन भने त निकै गाह्रो पो हुने अवस्था देख्यो त।
अब गाह्रो भएन हामीलाई, थाहा उसको माइतीले पनि खोजी गरिदिँदैनन्, खोजी गरिदिए पनि त हामीलाई पनि एउटा हुन्थ्यो, उसले पनि माइतीले पनि खोजी गर्दैनन्। थानामा पनि दिइरहेछ, थानाले पनि पैसा अब पैसा दिए त घुस खुवाए त पैसा थानाले खोज्ने होइन।
होइन, त्यस्तो होइन, उहाँले पनि खोज्दै होला। यहाँ सुन्नु, तपाईँको बुहारीलाई, तपाईँको लाइट बन्द गर्नुहोस् सर, तपाईँको बुहारीलाई होइन, तपाईँको श्रीमानको, ए तपाईँको छोराको हालत, उहाँको श्रीमानको हालत एकचोटि बताइदिनुहोस्, उहाँले हेर्दै हुनुहुन्छ भने।
हजुर मैले भन्नु
भन्नुहोस् उहाँ बुहारीलाई,
के भन्छ धनमा होइन, धनमाया कहाँ चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, छिटो गरेर आइज घरमा, तेरो बुढाले रातभरि पनि दिनभरि पनि मकैबारीमा कुद्छ, तँ नभएर पनि बाउलाइसक्यो तेरो बुढो छिटो गरेर आइज, तँलाई त्यो छोराको माया, त्यो छोरा त्यो तँ आइज थपक्कलाई, उसलाई पनि त माया छ, मागेर ल्याएको बुढी होस्, थपक्कै घरमा आइज, कस्तो अवस्थामा बसेको छस्, के खाएर बसेको छस्, कहाँ छस्, के गर्दैछस्, तेरो बुढो अरूभन्दा पनि बाउलाइसक्यो, छिटो गरेर आइज घरमा भन्छु
धनमाया
त्यही भन्न चाहनुहुन्छ।
म, त्यही भन्नु चाहन्छु।
तपाईँको श्रीमतीलाई नामसहित, अब तपाईँको त एकदमै मुटुको टुक्रा रहेछ, एकचोटि भन्नुहोस् श्रीमतीलाई, उता हेरेर श्रीमतीलाई
हजुर। धनमा त कहाँ चाहिँ छिटो गरी आइज, नानी पनि लिएर आइज, तँलाई म माया गर्छु, छिटो गरी आइज,
अझै भन्नुहोस्, मजाले प्रश्न भन्नुहोस्, कतिको माया गर्नुहुन्छ उसको लागि, तपाईँ रातभरि के गर्दै हुनुहुन्छ सबै भन्नुहोस्, तपाईँको मनको कुरा सबै भन्नुहोस्, के गर्नुहुन्छ रातभरि श्रीमतीको लागि भन्नुहोस्।
पुरै माया गर्नु। हजुर, त्यही हो भन्न चाहन्छु म। रुन्छु, कराउँछु, सिरामा फोटो राखेर
सिरानीमा फोटो राखेर रुनुहुन्छ, कराउनुहुन्छ।
कराउँछु।
सरको त सबै
अब उहाँ आएपछि तपाईँ यस्तो व्यवहार गर्नुहुन्न, गर्नुहुन्न नि होइन?
व्यवहार गर्दिनँ।
एकदम श्रीमतीलाई राम्रोसँग हेर्नुहुन्छ, हेरचाह गर्नुहुन्छ।
हजुर हजुर।
अनि पहिला चाहिँ तपाईँहरूको लफडा हुन्थ्यो कि के हुन्थ्यो र चाहिँ श्रीमती यसरी भागी त?
औँसी पूर्णिमामा त्यो त्यस्तो हुन्छ बेला,
औँसी पूर्णिमा कस्तो हुन्छ?
औँसी पूर्णिमा के हुन्छ?
त्यो हिँड्ने रोग लागेर हिँडिहाल्ने।
हिँडिहाल्ने क्या,
के बनझाक्रीले लग्यो कि?
खै
अब खै केले लग्यो भनौँ न,
तपाईँलाई के लाग्छ, बनझाक्रीले लग्यो जस्तो लाग्छ?
छैन, लागेको छैन।
बनझाक्रीले पक्कै पनि एउटा कुरा हो, बनझाक्रीले कहिले पनि लाँदैन है, लाँदैन।
लाँदैन लाँदैन,
हजुर,
तर औँसी पूर्णिमा भनेपछि काहीँ बा तपस्या गर्नु त बसेको त छैन होला, हँ?
छैन छैन।
अवतार लिएर किल्ला जस्तो लाग्छ तपाईँलाई? तपाईँलाई के लाग्छ तपाईँको श्रीमती हराउनुमा?
लागेको
तपाईँलाई आफ्नो मनबाट कि अर्कैसँग गई गई कि चाहिँ कहाँ तपस्या गर्दै बस्दैछन् कि
छैन, त्यस्तो त लाग्दैन।
कहाँ गयो जस्तो लाग्छ त?
खोइ कता गयो, 2 बजे राति हिँडेको हिँडेकै नै भयो।
राति नै हिँडेको यो छोरा लिएर, कति वर्षको छोरा लिएर?
राति नै छोरा लिएर 6 पुरा लाग्यो, 5 7।
अब चाहिँ श्रीमती एक्लै गएको भए त अरूसँग जानु सक्छ होइन?
हजुर
अब बच्चा लिएर गएको रहेछ, साउ बेच त लिएर जाँदैनन् मान्छेले, के लिएर जान्छन् साउ बेच?
हजुर। खोइ
लान्छन्?
लान्छन् होला नि सर,
यता आउनुहोस् त, लान्छन् र बुहारी साउ बेच लान्छन् र?
लान्छन् होला नि कसैको त, अब छोको नानी नभएको पनि लान्छन् नि त्यसरी त।
तपाईँलाई के लग्यो जस्तो लाग्छ अर्कोले?
मलाई चाहिँ खै अब यत्रो गरिसक्यौँ, म त पोलै गयो जस्तै लाग्छ त मलाई सम्झिँदा त।
खोइ यत्रो दिन भइसक्यो, हामीले मिडिया सिडिया सबै लगाइसक्यौँ, खोइ भेटिँदैन अहिलेसम्म पनि।
यत्रो 3जना मिडिया पनि लगाइसक्यौँ, आरजे सार्जे पनि हेराइसक्यौँ, खै त अत्तो पत्तो केही
आउनु यता, यता आउनुहोस्।
आरजे पनि देखाउनु भएको?
छैन।
हजुर।
आरजेले के भन्छ यहाँ सुन्नु न, साउ बिहा चाहिँ लिएर गयो त,
हजुर अब साउन बिहा चाहिँ त लिएर गयो भनौँ न नि, अब खै त यतिखेर अत्तो पत्तो हो।
पहिल्यै गएको जस्तो लाग्छ।
तपाईँलाई के लाग्छ?
मलाई चाहिँ खै के लाग्यो काम भनेको अब हेर्नु है एउटा कुरा, अब यता हुँदै काम गरेको थियो भने नि त एउटा कोही कसैले त खबर त ल्याउँछ नि, ल्याउँदैन त। लु तेरो बुहारी यस्तो ठाउँमा छ है भन्दै त भनिदिन्छ नि।
अब यतै यो गाउँमै यो बजारमै छैन जस्तो लाग्छ क्या मलाई त्यो सर।
छैन जस्तो लाग्छ,
मलाई त यहीँ छैन जस्तो लाग्छ।
बजारमा छैन जस्तो लाग्छ,
मलाई चाहिँ छैन जस्तो लाग्छ। अब तपाईँहरूले होइन अब कसरी हुन्छ के गर्नुहुन्छ, अब खै कहाँ छ अब यहाँ छ भने त फोनमा भेटा त अब यो ठाउँमा छ भने थाहा भइहाल्थ्यो।
कहाँ छ जस्तो लाग्छ तपाईँको मनबाट चाहिँ? हजुर,
माइत मामालाई कतै बा लुकाएको छ बा कतै केही गरेको
हजुर
उता ससुरालीतिर के भन्छन्?
छ।
ससुरालमा छैन भन्छन्।
छैन भन्छन् ससुरालीतिर त।
होइन तपाईँहरूको अघि मैले सोधेको तपाईँले बुझ्नु भएन कि तपाईँको श्रीमती चाहिँ तपाईँसँग हुँदाखेरि कतिको झगडा पर्थ्यो तपाईँहरूको?
झगडा पर्दैन थियो हाम्रो, पर्दैन थियो।
पर्दैन थियो। श्रीमतीले कति न्यु खोज्थ्यो तपाईँसँग?
नि त खोजिरहेको नि खोज्थ्यो,
उनी त खोजिरहेको थियो,
के भन्दै न्यु खोज्थ्यो श्रीमतीले?
यस्तो भएन त्यस्तो भएन भन्ने।
यस्तो भएन उस्तो भएन भनेर भन्थ्यो।
अनि तपाईँ के भन्नुहुन्थ्यो?
ए नबोल्न त्यसरी भनेर भन्थेँ मैले।
अनि कहिले हानान भयो, डाडुले हानान भयो, ठेलाठेल
पर्दैन त, ठेलाठेल हल्का फुल्का भइहाल्थ्यो,
यस्तोमा जगटा जगट कसले जगड्थ्यो पहिला?
पर्थ्यो हल्का फुल्का। उसले झगड्थ्यो अनि त्यही भएर कुचोले म हान्दिनँ, कहिले त कुट्दिनँ म।
अनि कुचोले हान्थ्यो? श्रीमतीले चाहिँ हान्थ्यो?
उसले कुट्थ्यो, कुचोले मुढाले हान्थ्यो, मुढाले हान्थ्यो।
के केले हान्थ्यो? मुढाले पनि हान्थ्यो। कहिले ढल्नु भएको छ तपाईँ श्रीमतीले हान्दा?
ढलेको छैन।
दुख्नु चाहिँ दुखेको छ?
दुख्छ कहिले ढुङ्गाले हान्दा पनि दुख्छ, कुचोले हान्थ्यो सानोले यस्तोमा
केले हान्दा चाहिँ दुख्यो तपाईँलाई? ढुङ्गाले पनि हान्यौ? कत्रो ढुङ्गाले, सानो कि ठुलोले? कहाँनिर हान्यौ? कहाँ, यही ठाउँमा घरभित्रै?
घरभित्रै हान्थ्यो। कहिले काममा पनि मन परेन भनेर हान्थ्यो।
किन किन हानेको ढुङ्गाले चाहिँ? कसो मन परेन भनिदिनुहोस्, के हो?
मतलब खानामा पनि उयोमा पनि
कस्तो तपाईँले खाना पकाउनुहुन्थ्यो के हो?
मैले पकाउँछु उसले पनि पकाउँथ्यो, खाना पकाउँदाखेरि त्यही नै म कहिले।
तपाईँले खाना पकाउँदा मिठो भएन भन्यो श्रीमतीले, अनि हान्यो ढुङ्गाले।
हजुर हजुर।
पक्कै पनि दर्शक पनि हेर्नुहोस्, उहाँहरूको विवादको घरभित्रको कुरा नल्याउँ। अब हेर्नुहोस् अवस्था यस्तो भइसकेको छ उहाँको चाहिँ, मकैबारीतिर कुद्ने, खोला नालातिर कुद्ने, राति बरबराइराख्ने, सिरानीमा श्रीमतीको फोटो राखेर सुत्ने है। सपनामा देख्नुभएको चाहिँ छैन?
छैन छैन सर छैन।
देखेको छैन, देखेको छैन।
सपनामा पनि देख्नुभएको छैन?
राति यसो सर एकछिन, राति उठेर बाउ लिएर त्यो छोराको लागिले गर्दा बाउ लिएर हिँड्छ।
के भन्नुभयो आमा?
छोराका लागिले गर्दा नि श्रीमती छोराका लागिले गर्दा राति उठेर बाउ लिएर हिँड्छ।
कसो भन्दै बाउले हिँड्छ? कसो भन्छ?
मेरो छोरा कता मेरी श्रीमती कता भन्छ।
त्यसो भन्दै हिँड्छ राति कति बजी?
भन्दै हिँड्छ। अब कामदेखि आउँछ बेलुका, अब एक निन्द्रा सुत्तो हो। अनि त्यस्तो उसको मनमा अब हुन्छ नि त, अनि झझल्को आउँदैन त।
अँ अँ अँ
झझल्को आउँदाखेरि उसले अब सपनामा पनि अब देख्दो हो।
अँ त्यत्तिकै बरबराइराख्छ।
हो त्यस्तो।
अनि के भन्छस् हौ भनेर सोध्नुहुन्न?
बरबराइ राख। अब यिनीहरू सुत्छन्। अनि एकपल्ट मैले के भयो नानी भने, मेरो नाति हो नि त, माइला छोराको छोरो।
अँ अँ अँ
अनि के भयो नानी भनेको, खोइ के भयो मलाई त नानीको याद आयो, बुढीको याद आयो भन्छ है।
बिचरा माया लाग्छ होला नि त, सम्झिन्छ।
माया लाग्छ नै हो।
एकान्त हुन्छ राति अँध्यारो रातमा श्रीमतीसँग सुतेको मान्छे, अँगालेर सँगालेर सुतेको मान्छे, बानी भइसकेको मान्छे,
अनि अँध्यारो रातमा सुतेको मान्छे होइन, सुतेको मान्छे हामी बानी भएको हामीलाई नै कस्तो हुन्छ।
एक्लै सुत्दाखेरि एक्लो महसुस भयो होला।
अनि एक्लो महसुस हुँदैन त, हामीलाई नै कस्तो हुन्छ।
हो हो हो, तपाईँहरूले पनि हुन्छ र अब
हो त्यही हो। अनि होइन भन्नु त अनि हुँदैन लु त।
हुन्छ नि। अब कति वर्ष वर्षदेखि बानी परेको होइन, अँगालेर बस्नु।
अनि त्यही र त। अनि
अनि भात चाहिँ कति खान्छ, खाना चाहिँ
खाना त खान्छ खान्छ।
खान्छ? तपाईँलाई के लाग्छ बुहारी अर्कै नातिले
मलाई त लाग्दैन यिनी होला पहिला गयो होला जस्तो लाग्दैन।
लाग्दैन?
कतै होटेलतिर कतै केही बा काम गरेर बस्दैछ।
नानीसँग त नजानु पर्ने त्यो सानो नानी लिएर,
नानीसँग त नजानु पर्ने। अनि कतै
नानी चकचक पनि छ।
नानी चकचकी पनि छ के सर हाम्रो, एकदम चकचकी छ, फेरि काम गरेर देखिँदैन क्या।
चकचके भएर पनि त चकचके हुन्छ नि, भइहाल्छ।
केटाकेटीमा चकचक त भइहाल्छ जो पनि, तर पहिला चाहिँ गयो जस्तो लाग्दैन जस्तो लाग्छ तपाईँलाई है?
लाग्दैन मलाई त, लाग्दैन लाग्दैन, नजानु पर्ने,
अन्त त्यो नानीले त नजानु पर्ने, आजकल त साउ ब्याज लाँदैन मान्छेले, कि लान्छ त?
लाँदैन। अचेलको जमाना कस्तो छ, पहिले लान्छ नि,
पहिला पो लान्थ्यो त, कुनै कुनै त लान्छ है साउ ब्याज।
लान्छ नि नानी, अब बिहा गरेर नानी हुँदैन कसैको।
ल बुहारीलाई के भन्नु? बुहारीले हेरिराख्नु भएको छैन? मोबाइल छ कि छैन बुहारीसँग?
नातिनी हाम्रो समस्या छैन।
छैन?
छैन छैन,
मोबाइल हो बुहारीको छोरीको मोबाइल चाहिँ लगिदिएको थियो त्यो दिन हिँड्दाखेरि।
हजुर
अनि दुईपल्ट चाहिँ हामीले लोकेसन हेर्दाखेरि त्यही फोन लागेको थियो,
बेचिदियो होला।
हजुर,
लोकेसन हेर्दाखेरि त्यही त्यहाँदेखि भोलिपल्ट त थाहा पायो भनेर होला बन्दै गर्थ्यो।
पक्कै पनि। ल बुहारीको नाम फेरि भन्नुहोस् एकचोटि।
धनमाया विश्वकर्मा।
धनमाया विश्वकर्मा। हेर्नुहोस् तपाईँको घरभित्रको यत्रो ठुलो चाहिँ माहौल भइरहेको छ, यस्तोसम्म चाहिँ मान्छे रातभरि बोल्ने मकैबारी कुद्ने भइसकेको छ। पक्कै पनि भोलि केही भएको खण्डमा तपाईँलाई मिडियाकर्मीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ। भोलि यी श्रीमान केही भएको खण्डमा तपाईँलाई कानुनले छोड्दैन, किनकि तपाईँले आखिर सिङ्गलै तपाईँ जिउन चाहनुहुन्छ भने स्वतन्त्र जिन्दगी हो। तपाईँ आएर यहाँ कुराकानी गरेर समाजसँग बसेर चाहिँ अदालतसम्म गएर डिभोर्स गरेर तपाईँले जिन्दगी जिउन पाउनुहुन्छ। तर यसरी होइन? एउटा कुखुराको चल्ला हराउँदा त स्यालले लग्यो कि न्याउरे मुसाले लग्यो कि भन्दै मकै बारी बारी खोज्नुहुन्छ कि खोज्नुहुन्न?
भागेर हिँड्नु चाहिँ पाइएन, माया हुन्छ। खोज्छौँ नि हामी, कुखुराको चल्ला चाहिँ माया हुन्छ मान्छे फेरि एकजना मात्रै नभए दुई दुईजना हराएर राखेको छन् होइन त सर?
हेर्नुहोस्, एउटा मान्छे पो त, बुहारी पो त, के हो नि, फेरि नातिको जिन्दगी पनि छ, दुईटा जिन्दगी छ यहाँ, हेर्नुहोस् है।
हुनु त नातिको जिन्दगी पनि छ, दुईवटा जिन्दगी छ।
त्यस कारणले प्रहरी प्रशासन मिडियाले खोजिरहेको छ। भोलि श्रीमान के भएको खण्डमा पक्कै पनि कानुनी कारबाहीमा तपाईँ पनि पर्नुहुन्छ होला। चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला भन्न चाहन्छु र जतिजनाले हेर्दै हुनुहुन्छ यो भिडियो सक्दो सेयर गरिदिनु होला श्रीमानको लागि। हेर्नुहोस् उहाँको चाहिँ यस्तो अवस्था भइसकेको छ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।